आज चाहिँ हामी प्रेस कन्फरेन्स गर्न चाहिँ जीटीएलाई चाहिँ हाम्रो जग्गा जमिन माग्नु आएको। जति पनि हाम्रो लिज गरेको जमिनहरू छ, जग्गाहरू छ, एउटा इक्जाम्पल त क्विन्टल भिलेजको कुरा होइन, त्यो हामी सबैलाई भएको। अनि थुप्रै हाम्रो जो जाति प्रेमीहरू छ उहाँहरूले चाहिँ आफ्नो जग्गा जमिन खोज्दै डुल्दै त्यहाँनिर गएर यो विषयमा भनिदिनुहुन्छ क्या, अब बोल्नुहुन्छ यो जमिन चाहिँ किन लिजमा दिएको, क्विन्टल भिलेज त हाम्रो आदरणीय श्री सुभाष घिसिङज्यूको टाइममा उहाँले गर्नुभएको हाम्रो प्रपर्टी हो, त्यस्तो कुरा। र त्यस्तै प्रकारको धेरै प्रपर्टीहरू छ, जस्तै अब डिआई फन्डको जग्गा जमिनहरू छ। अनि त्यस्तै प्रकारको जीटीएभित्र पर्ने हाम्रो जति पनि जीटीएको प्रपर्टी हाम्रो जात हाम्रो प्रपर्टी हो नि त, त्यो त जीटीएको त आफ्नो खल्तीको प्रपर्टी होइन। अहिले जीटीएलाई जसले लिड गरेर हिँड्दैछ, जीटीएको जो मालिकहरू बनेको छ उनीहरू त पर्मानेन्ट मालिक होइन नि त, उनीहरू त ओनर, उनीहरू त एउटा सरकारको प्रतिनिधिहरू मात्रै हो नि त। र उहाँहरूले चाहिँ हाम्रो जग्गा जमिनलाई चाहिँ कसरी चाहिँ यस्तो प्रकारले बेच्दैछ भन्ने विषयमा चाहिँ आज हामी आएको। र तपाईँहरूलाई भन्न चाहन्छु, जति पनि यो लिजको जग्गा जमिन छ अघि, त्यसको लागि चाहिँ यो आज हामीले जीटीए एक्ट लिएर आएको छौँ। यो जीटीए एक्ट 2011, अब यसले चाहिँ जीटीए चल्छ है त। यो एक्टको हिसाबमा जतिवटा सब्जेक्ट्स हामीलाई यो जीटीए भित्र दिएको छ, त्यो भित्रको कानुनी हिसाब किताब चाहिँ यो जीटीए एक्टले बताउँछ अघि। अनि यसको लागि चाहिँ हामीले यो एक्ट लिएर आएको छौँ र हामीले यो आरटीआई पनि गरेको छौँ। तपाईँहरूको छेउ सामुन्ने हामी राख्दैछौँ यो गभर्मेन्ट अफ वेस्ट बेङ्गललाई। अन्त हामीले चाहिँ एउटा चाहिँ पब्लिक इन्फर्मेसन अफिसर फाइनेन्स डिपार्टमेन्टलाई गरेको छौँ, गभर्मेन्ट अफ वेस्ट बेङ्गल। अर्को चाहिँ हामीले डेप्युटी कसलाई गरेको छ भाइ, अर्को चाहिँ Hills and Home Affairs, Home and Hills Affairs Department नबन्नमा गरेको छौँ। र हामीले चाहिँ आरटीआई एक्टको हिसाबले चाहिँ यो जग्गा जमिन, यो जति पनि हाम्रो जीटीए भित्र पर्छ यो जग्गा जमिन चाहिँ यो जीटीएले चाहिँ यसरी मनपरी गरेर लिज आउट गर्दैछ, दिँदैछ, बेच्दैछ, के यो सही हो, यो कानुनी प्रावधानभित्र पर्छ भनेर चाहिँ हामीले यो आरटीआई गरेको छौँ। र यहाँनिर यो अथोरिटी नहुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ डाइरेक्सन दिनुभएको छ। यहाँनिर जसलाई हामीले आरटीआई गरेको छौँ उहाँहरूले चाहिँ यहाँनिर 5 दिनभित्रमा चाहिँ Deputy Secretary Finance Department Government of West बेङ्गलले चाहिँ Deputy Secretary Finance Department Budget Cell Nabanna हाउडामा दिनुभएको छ। त्यहाँनिर चाहिँ भन्नुभएको छ 5 दिनभित्रमा चाहिँ यो आरटीआईको रिप्लाई दिनु। यो रिप्लाई चाहिँ हामीले 10 तारिक 3 महिना 2026मा यो रिप्लाई पाएको। अब यसको रिप्लाई पाइहाल्छौँ। र यसको विषयमा म तपाईँहरूलाई अलिकति भन्न चाहन्छु। जीटीएको कानुनले के भन्छ, जीटीए एक्टले के भन्छ कि यो जग्गा जमिन जति पनि जीटीए भित्र पर्छ र जीटीए बाहिर पर्छ त्यो चाहिँ कसको अथोरिटीमा चल्छ र कसरी चल्छ। र त्यो जीटीएको कानुनले चाहिँ के भन्छ, यहाँनिर भनेको छ, Gorkha Territorial Administration shall be a body corporate having perpetual succession and common seal with power to acquire, hold and dispose the property and to contract and shall and by its corporate name sue and can be sued. यो जीटीएको हातभित्र हुन्छ। यसको प्रपर्टी होल्ड गर्नु, एक्वायर गर्नु, यसलाई डिस्पोज गर्नु हो, यसलाई डिस्पोज गर्नु, किनभने एउटा यो चाहिँ बडी कर्पोरेट हो। अनि यो जीटीएको खिलाफ केस पनि गर्नु सक्छ र केस खानु पनि सक्छ, अरूले हामीले केस पनि गर्नु सक्छौँ भन्नुभएको छ। एउटा चाहिँ त्यो जीटीएलाई चाहिँ एउटा whole sole in charge of the property of the यो बनाइदिएको छ। तर फेरि यहाँ आउनुहोस् तपाईँहरू, जीटीए एउटा होलसोल इन्चार्ज भयो, यसलाई डिस्पोज गर्नु सक्ने, जीटीए भित्रको प्रपर्टीलाई यसलाई होल्ड गर्नु पाउने, एक्वायर गर्नु पाउने, यसलाई केस गर्नु पाउने, अनि उनीहरूको खिलाफ पनि केस हुने एउटा बडी कर्पोरेट बनाइदिएको छ। तर यहाँ सेक्सन 29, ए सरी, यहाँनिर एउटा भन्नुभएको छ, सेक्सन 29मा भन्नुभएको छ, the power of the Gorkhaland Territorial Administration to acquire, hold, dispose of the property and to enter into the contract under section 4 shall be subject to the condition. यहाँ चाहिँ एउटा कन्डिसन लगाइदिएको छ है, condition that in all cases of acquisition and disposal of immovable property, property एसेटहरू जस्तै अब यो हाम्रो प्रपर्टी बिल्डिङ होइन, हाम्रो एनिथिङ हाम्रो property, the value which exceeds rupees 1 crore, जसको भ्यालु चाहिँ एक सौ ए सरी 1 करोडभन्दा माथिको हुन्छ, or which is outside in the region of the Gorkhaland Territorial Administration.
Obtain previous approval from the government. यहाँनिर पहिला त जीटीएलाई मालिक बनाइदियो, तर त्यसमा एउटा सेक्सन 29 ले चाहिँ भनेको छ कि जब गोर्खाल्यान्ड टेरिटोरियल भित्र भएको प्रपर्टी र outside the territory, like Gorkha हाउसहरू बाहिरतिर छ, धेरैवटा प्रपर्टी हाम्रो बाहिरतिर छ, के त दिल्लीको गोर्खा हाउस चाहिँ जीटीएको मालिकले बेच्न सक्छ? कि के त बङ्गालको, क्यालकाटाको कुनै पनि प्रपर्टी या अरू जग्गामा हाम्रो जीटीएको प्रपर्टीलाई चाहिँ बेच्नु सक्छ कि सक्दैन भन्दा चाहिँ यहाँ चाहिँ एउटा चेन लगाइदिएको छ। त्यो चेन चाहिँ के लगाइदिएको छ भन्दाखेरि चाहिँ कुनै पनि डिस्पोजलको अगाडि चाहिँ गभर्मेन्टबाट चाहिँ एप्रुभल लिनुपर्छ, बुझ्नुभयो नि? भनेको वेस्ट बेङ्गल गभर्मेन्टबाट केही पनि प्रपर्टीको यो गर्दाखेरि, डिसिजन लिँदाखेरि चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गलबाट चाहिँ उनीहरूले एप्रुभल लिएको हुनुपर्छ। त्यही आरटीआई चाहिँ हामीले यहाँ गरेको छौँ कि यो जुन जति पनि प्रपर्टिजहरू छ, हाम्रो प्रपर्टिज कोही इन्डिभिजुअल, कोही चेयरम्यान, कोही प्रिन्सिपल सेक्रेटरी, कोही चिफ मिनिस्टरको चाहिँ पर्सनल प्रपर्टी होइन, यो चाहिँ पब्लिक प्रपर्टी, हाम्रो property inside the GTA, outside the GTA जति पनि बेचेको छ, बङ्गाल सरकारबाट चाहिँ एप्रुभल लिएको छ कि छैन भनेर चाहिँ हामीले चाहिँ आरटीआई गरेको छौँ। र यो आरटीआईले भनेको छ 5 दिनभित्रमा हामीलाई रिप्लाई पाउँछु, हामीलाई दिनुपर्छ भनेको छ। र यो आरटीआईको रिप्लाई अनुसार यदि जीटीएको मान्छेहरूले यो property without the approval of the government भएको छ भने पनि इलिगल हो, नल एन्ड भोइड हो त्यो, कुनै पनि contract and agreement without the approval of the government त्यो हो। If in case Government of West बेङ्गलसँग मिलेर हाम्रो प्रपर्टी बेचेको छ भने पनि त्यो इलिगल हो, किनभने त्यो चाहिँ पब्लिक प्रपर्टी हो नि त। मान्छेलाई हामीलाई थाहा हुनुपर्छ नि त हाम्रो प्रपर्टी कसले बेच्दैछ, के गर्दैछ भनेर हामीलाई थाहा हुनुपर्छ। र अब हामीले के गर्नेवाला छौँ भने we are waiting for the RTI and after getting the RTI हामी यसको लागि यो जीटीएको खिलाफ हामी केस गर्नेछौँ। हामी एक एकवटा प्रपर्टीको हामीलाई हिसाब किताब हामीलाई चाहिन्छ। अनि जतिजना व्यक्तिहरू आरटीआई एक्टिभिस्टहरू हुनुहुन्छ, हामीले हेर्नुहोस्, हामी लयर हो, हामीलाई केस गरेको पैसा लाग्दैन, हामी lower court to higher court to the highest level of the apex कोर्टसम्म हामी जान सक्छौँ। र हाम्रो टिमले चाहिँ हामीले ठानेको छौँ, हाम्रो एक्टिभिस्टहरू भाइहरूले यसमा काम गरिरहनु भएको छ। अनि जति पनि व्यक्तिहरू हुनुहुन्छ, मैले अस्ति पनि त्यो रोडबाट हिँड्दै गर्दा एकजना भाइले भिडियो बनाउनु हुँदै थियो, लाइभ गर्नु हुँदै थियो। माया हो नि त, आफ्नो जीटीए हाम्रो प्रपर्टी पिन्टल भिलेज त्यत्रो ठुलो प्रपर्टी होटेललाई देख्छ भन्नुहोस् त लु, कसको अथोरिटीमा, कसको पर्मिसनमा, त्यो पैसा कसले दियो, कसको खल्तीमा पस्यो, त्यो पैसाको चाहिँ के म्यानेजमेन्ट भयो त? अनि त्यो व्यक्तिले जसले भिडियो गर्छ ड्यामके ड्याम पुलिसले कुट्यो भने आफ्नो रिस्क, लाइफलाई रिस्क लिइलिकन यी व्यक्तिहरूले चाहिँ हाम्रो परिवारले, हाम्रो फ्यामिलीले, हाम्रो जातिको भाइ बहिनी दिदी बहिनी जति पनिले यो गर्नु खोज्नु हुँदैछ, आफ्नो प्रपर्टी खोजेको हो नि त। र हामी तपाईँहरू रेडी हुँदा हुन्छ, यो आरटीआईको रिप्लाई आएछ भने even if it is the approval is given by the government of West Bengal, this is illegal. If not taken approval, prior approval from the government of West Bengal, त्यो पनि इलिगल हो। र हामी जति पनि कन्ट्र्याक्टर्सहरू छ, जति पनि यो बिजनेसम्यानहरू छ, जो पनि यो हाम्रो प्रपर्टीभित्र लिज डिडमा बस्नु भएको छ नि, आफ्नो पैसा वापस लिँदा हुन्छ है। हामी क्लियर एन्ड वाइड हाम्रो यो च्यालेन्ज हो, तपाईँहरू आफ्नो पैसा लिएर वापस जानुहोस्, त्यो प्रपर्टी छोडिदिनुहोस्, किनभने हाम्रो प्रपर्टी हो। We will decide what we are going to do with it. कहाँ पो हामी हस्पिटल पो बनाउँछौँ कि कहाँ पो हामीलाई चाहिने त रिसोर्सेसहरू थुप्रो छ नि त। हस्पिटलको अवस्था हेर्नुहोस्, पार्किङको, यो खरसाङको पार्किङको अवस्था हेर्नुहोस् न। एउटा सानो कुरा गऱ्यो भने यो हस्पिटल फिट छ, खरसाङको सब डिभिजनल हस्पिटल हो यो, यो हस्पिटल ठिक छ। अनि यस्तो यस्तो ठुल्ठुलो प्रपर्टी चाहिँ यो बाहिरको अन्य जातिलाई, कन्ट्र्याक्टर्सहरूलाई, बाहिरबाट ल्याएको फाइनेन्सहरूलाई, बाहिरको ब्ल्याक मनीहरूलाई चाहिँ इन्भेस्ट गर्ने ठाउँ चाहिँ होइन। तपाईँहरूलाई रिसेन्टली थाहा भएकै कुरा हो, हामीले रोपे पनि तपाईँहरूलाई क्लियरली तपाईँहरूको पक्षमा राखेको छौँ। रोपेको पनि 18 करोडको अलरेडी फन्ड स्याङ्सन भएको, काम भइसकेको, आजको स्थितिमा रोपेको स्थिति अस्तव्यस्त छ। हामी त खोज्छौँ नि, हामीलाई के कर लागेको छ, हामीलाई कर लागेको छ, हामी खोज्छौँ, हाम्रो प्रपर्टी हो, पब्लिक प्रपर्टी हो, तपाईँहरूको पर्सनल निजी प्रपर्टी होइन। म कसैलाई पनि नाम तोकेर भनेको होइन, तर जसले पनि धलीमली गरेको छ ठिक चाहिँ हुँदैन। र हामीले त्यसमा पनि आरटीआई गरिसकेको छौँ, त्यसमा पनि खरसाङ इन्जिनियरिङ डिपार्टमेन्टलाई डाइरेक्सन भइसकेको छ डिएमबाट रिप्लाई दिनु, हामी रिप्लाई पाउँछौँ, फेरि तपाईँहरूको सामने प्रश्न गर्छौँ। त्यस पश्चात हामीले त्यो केसलाई पनि तल लगेर जानेछौँ, मतलब कोर्टमा लगेर जानेछौँ। अनि त्यहाँनिर पनि बडे एकदम अचम्मको कुरा भएको छ, उयो खोज्दैछ, के भन्छ नि टेन्डर होइन, रिटेन्डर, रिकन्ट्र्याक्ट। जुन प्रपर्टीको तपाईँले फाइनान्स लिइसकेको छ, खाइसकेको छ, त्यसलाई युटिलाइज भइसकेको छ, त्यसको अस्तव्यस्त भइसकेको छ, त्यसलाई फेरि नयाँ टेन्डर तपाईँले खोज्नुहुँदैछ। तपाईँहरूले जसरी खाएको छ, जसरी मिसयुज गरेको छ त्यो फन्ड, त्यसरी ल्याएर त्यो प्रपर्टी बनाएको हुनुपर्छ। हाम्रो प्रपर्टी, हाम्रो खरसाङको प्रपर्टी, हाम्रो पब्लिक प्रपर्टी, त्यो प्रपर्टीले चाहिँ धेरै मान्छेलाई एउटा इन्कम आउँछ, सोर्स अफ इन्कम बनिन्छ। आज रोपवे भयो भने गाडी चालकको इन्कम बढ्छ, वरिपरि गाउँ बस्तीको इन्कम बढ्छ, टुरिस्टहरू घुम्नु आउँछ। आज त्यहाँनिर एउटा रोपवे भयो भनेदेखिको एउटा हाम्रो एउटा स्पट पनि राम्रो बनिन्छ, हेर्नुमा पनि राम्रो लाग्छ। र धेरै नेताहरूले भनेको जस्तो खरसाङमा चाहिँ बाथरुम गर्ने जग्गा चाहिँ होइन। खरसाङ चाहिँ बाथरुम गरेर तपाईँहरूको रिसेस गरेर जाने, तपाईँहरूको यहाँनिर ब्रेक गर्ने, ब्रेक जर्नी गर्ने जग्गा चाहिँ होइन। यो चाहिँ very very important, one of the biggest assembly हो, one of the richest assembly। हाम्रो एन्टायर खरसाङ सबैभन्दा धनी, 56वटा त बगान छ हौ हाम्रोमा, टी स्टेट 56वटा छ हाम्रोमा, सिन्कोनाको हेड अफिस नै मङ्पू खरसाङमा छ हाम्रोमा, हाइडल पावर प्रोजेक्टहरू हाम्रोमा छ, हाम्रोमा टी छ, हाम्रोमा टुरिज्म छ, हाम्रोमा टिम्बर छ, हाम्रोमा स्कुलहरू छ, हाम्रोमा नेसनल हाइवे दुईवटा छ, उतापट्टिको नेसनल हाइवे पनि छ NH 10, अनि यतापट्टिको नेसनल हाइवे पनि छ हाम्रोमा। We connect, हामी चाहिँ सिलिगुडीबाट प्लेनबाट चाहिँ इजी टु कनेक्ट। अनि यहाँको व्यक्तिहरूलाई चाहिँ साधारण नसोच्नुहोस्, सोच्नुहोस्, यहाँको व्यक्तिहरू चाहिँ एकदमै पढेलेखे सचेत बुद्धिजीवी व्यक्तिहरू छन्। यहाँको सबैको टाउकोलाई कुचलेर, सबैको एसपिरेसन्सलाई मारेर हाम्रो प्रपर्टीलाई चाहिँ हामी चाहिँ तहसनहस भएको गरेको चाहिँ हामी देख्न चाहँदैनौँ। धेरै जग्गामा छ खरसाङ।
आरटिआई गरेर गरेको
आरटिआईले रिप्लाई आउँछ आरटिआईबाट, किनभने हामी भन्न सक्दिनँ नि त यति नम्बरमा भएको छ, यति नम्बरमा भएको छ। आरटिआईले प्रपर रेस्पोन्स दिइहाल्छ। आरटिआईको हिसाबले हामीले तपाईँहरूलाई भन्नेछौँ। तर यो चाहिँ इलिगल भइरहेको छ है, एकदमै इलिगल भइरहेको छ। तपाईँ यहाँनिर लाइट हेर्नुहोस् न, लाइट हेर्नुहोस् त, कहाँ कहाँनिर चाहिँ लाइट चाहिन्छ, त्यो जग्गामा लाइट छैन। आजको दिनमा यो घर घर जलको कुरा हेर्नुहोस् त, पाइपहरू लडी लडिरहेको छ, हेर्नुहोस् त। लु तपाईँहरू त्यसमा सेटिस्फाइड हुनुहुन्छ? रोडको अवस्था हेर्नुहोस्, सिचुएसन हेर्नुहोस् न आजको यहाँको दिनमा। तर यस्तो प्रकारको भ्रष्ट, भ्रष्ट, we are against of the corruption। अनि खरसाङ चाहिँ यस्तो सचेत जग्गा हो कि साँच्ची नै यहाँको मान्छे जागेर काम गर्नु पर्यो भने चाहिँ अप्ठ्यारो सिचुएसन आउँछ यो करप्सन, यो घोटालाबाजहरूलाई चाहिँ। र हामीले कसैलाई पनि यो घोटाला हो, घोटालाबाज भनेको छैनौँ, तर हामी रेकर्ड निकालेपछि चाहिँ फेरि हामी सबैलाई भन्छौँ। कहिले 5 दिन हामीले कति तारिक गरेको भाइ यो?
19th।
19thमा, हजुर।
19th 10 तारिक पठाएको उनीहरूले।
उनीहरूले 10 तारिक पठाएको छ।
आज।
19मा हामीले यो गरेको पठाएको, यसको रिप्लाई 10 तारिक 3 महिनामा आयो। आज कति तारिक हो?
आज आएको आज छ।
आज आयो। अब बाई पोस्ट आउँदा ढिलो हुन्छ होइन, उयो गर्नु पाउँदैन, उयो हुँदैन। अब 5 दिनभित्रमा यिनीहरूले पनि पायो यो, किनभने यो कपी त उनीहरूलाई गयो, अन्त यो हामीलाई पनि एउटा आएको छ र 5 दिनभित्रमा हामी रिप्लाई पाउँछ यसको। कुन कुन प्रपर्टी, कति कति प्रपर्टी, खरसाङको मात्रै पनि होइन, हाम्रो जीटीए भित्रको र बाहिरको कति प्रपर्टी थियो र तिमीहरूले कति चाहिँ बेच्यौ, कति चाहिँ लिजमा दियौ।